So now let us start with के त इन्ट्रोडक्सन टु बायोलोजी। हुन त यो टपिक के हो तपाईँको जुन बुकहरू दिएको हुन्छ त्यसमा तपाईँको लेखेको हुँदैन इन्ट्रोडक्सन टु बायोलोजी हैन, इन्ट्रोडक्सन टु बायोलोजी है। This is the first हैन, यो के हो त हाम्रो फर्स्ट हो के को त फर्स्ट च्याप्टर हो बायोलोजीको हैन। पढ्दाखेरि तपाईहरुले बोटनीमा पाउनुहुन्न भने केमा खोज्नु होला त, you can find it in के त जुलोजीमा पाउनुहुन्छ इन्ट्रोडक्सन टु बायोलोजी। अब जब सी हामी के गइरहेछौँ, प्री मेडिकल क्लास गइरहेछौँ, we are doing के त pre medical, that will be equally important for के त pre medical, that will be equally important for के त। अब यदि हामी यसो कुरा गर्छौँ भने this will be equally important for के जेनरली भन्दाखेरि त for both those who are repeating, जो रिपिट गरिराख्नु भएको छ यसपालि नाम निस्किएन, एक वर्ष अझै के गर्न चाहनुहुन्छ त वेट गर्न चाहनुहुन्छ, उहाँहरूको लागि पनि हो यो class. And equally important for को त जो अहिले भर्खर के छिर्नु भएको छ त क्लास 11मा पढाइ सुरु गर्नुभएको छ। अब बायोलोजी पढ्दाखेरि मैले पहिले पनि भनेको थिएँ कि दुईटा एप्रोच हुन्छ। हेर्नुहोस्, एउटा तपाईँहरू अहिले जुन क्लासमा पढिराख्नु भएको छ, जुन टिचरले पढाइराख्नु भएको छ तपाईँहरूलाई, त्यो एउटा के हो त सब्जेक्टिभ एप्रोच हो। त्यसरी पढ्नुहुन्छ भने नाम निकाल्न चाहिँ धेरै गाह्रो हुन्छ। बट अहिलेदेखि यदि अब्जेक्टिभ एप्रोच, र त्यसैको लागि म यो क्लास तपाईँलाई गराइरहेको छु होइन। मैले भनेको थिएँ कि जेनरली सिईको लागि धेरै क्लासेसहरू गराएँ, त्यसमा धेरै कुराहरू मैले भनेँ होइन। बट I thought कि एउटा यो पैसा लिएर धेरैजनाले गराइराख्नु भएको छ, सो I thought कि यो क्लास म फ्रीमा गराउँ। अब यो क्लास म जब फ्रीमा तपाईँहरूलाई दिइरहेको छु भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त सबैजनाले सेयर गर्नुपर्ने हुन्छ र धेरैजनाले क्लास गर्नुभयो अनि मात्रै के हुन्छ त मलाई पनि राम्रो लाग्छ पढाउन, नत्र त दुईजना म क्लास गराउँछु, फ्री क्लासेस छ, एक रुपियाँ पनि म केही चार्ज गरिरहेको छैन, I'm doing it के त फ्री अफ कोस्ट। र तपाईँहरूले यदि पढिराख्नु भएको छैन भने फेरि मलाई केही पनि मजा आउँदैन पढाउन। So most of the people, टेलिग्रामको link म हालिदिएछु फर्स्ट कमेन्टमा, त्यहाँ सबैजना जुट्नु होला। तपाईँले एउटा ओभरअल कुरा बताउँछु कि बायोलोजी पढ्दाखेरि नि जुन अब्जेक्टिभ एप्रोचको कुरा मैले गरेँ, अब त्यो अब्जेक्टिभ एप्रोचमा कस्तो हुन्छ त सबभन्दा पहिले तपाईँहरूले के गर्नु होला त आफ्नो सिईको त्यही टेलिग्राम ग्रुपमा म राखिदिएको छु। सिईमा तपाईँले कतिवटा च्याप्टर पढ्नुपर्ने हुन्छ बायोलोजीको र त्यसबाट कति कति मार्कको सोध्छ त्यो सब कुरा तपाईँहरूले त्यहाँ पाउनुहुन्छ, त्यो हेरिहाल्नु होला, त्यो हिसाबले सुरु गर्ने। अब त्यसमा तपाईँले के पाउनुहुन्छ, इन्ट्रोडक्सन टु बायोलोजी भन्ने टपिक चाहिँ त्यहाँ तपाईँले पाउनु हुँदैन। बट यसबाट धेरै क्वेसन पनि के हुन्छ त सोध्दैन, धेरै क्वेसन पनि आजसम्म सोधेको छैन। यो पहिले सोध्थ्यो 2018, 17, 19सम्म के गर्थ्यो त जब आइओएम बिपिकेएचएसहरू बेग्ला बेग्लै हुन्थ्यो त्यति बेला यसबाट धेरै क्वेसन्सहरू सोध्थ्यो। तर अहिले के गरेका छन् त धेरै क्वेसन्सहरू यसबाट सोधेका छैनन्। अब इन्ट्रोडक्सन टु बायोलोजी भन्ने बित्तिकै यसमा हामीले पढ्नु के पर्ने हुन्छ त तपाईँको बायोलोजी के हो होइन, बायोलोजी, अर्को के त स्टडी अफ डिफरेन्ट होइन, study of different branches of biology, different, यो म टपिक लेखिदिन्छु डिफरेन्ट ब्रान्चेस, यसले तपाईँलाई इजी गर्छ बुझ्न है, डिफरेन्ट ब्रान्चेज अफ के त बायोलोजी, र अर्को के त फादर, यो सब यसको भित्र मैले अहिले पढाइरहेको छु नि, यो सबै टपिक यसको भित्र पढ्नुपर्ने हुन्छ तपाईँहरूले। Study of different branches of biology, अर्को नेक्स्ट के भनेको त father of different branches of biology, father of different होइन डिफरेन्ट ब्रान्चेज अफ के त बायोलोजी। यो कुरा मेजर तपाईँलाई पढ्नुपर्ने हुन्छ होइन, के को स्टडीलाई के भन्छ, के को स्टडीलाई के भन्छ भनेर तपाईँलाई सोध्छ। सबभन्दा फर्स्ट कुरा इन्ट्रोडक्सन टु बायोलोजीमा म बायोलोजीबाट नै सुरु गर्छु है। यसबाट पहिले धेरै क्वेसन्सहरू सोध्थ्यो, अहिले त्यस्तो खासै क्वेसन छैन, तर जब हामी सुरु गरिरहेछौँ भने यो पनि किन छोड्ने, हामी यहाँबाट पनि क्वेसन्सहरू त आउन सक्छ। So let's start from here only. अब हेरौँ त बायोलोजी है। आज मसँग डिफ्रेन्ट कलरको पेन्सहरू छैन, म डिफ्रेन्ट कलरको पेनहरू पनि अर्डर गरिदिएको छु मैले, त्यो आयो भने अझै पनि मजाले हुन्छ त आउँछ पढ्न। ल अब बायोलोजीलाई हेर्ने हो भने हामीले होइन यसरी हेरौँ भने this biology, यसलाई हामीले दुईवटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। सबभन्दा पहिले त बुझौँ बायोलोजी भनेको के हो, र त दुईवटा वर्डले भनिन्छ, बायो र लोजी। अब यहाँ हेर त बायोको अर्थ के हुन्छ, बायो मिन्स के त लाइफ है, र लोगो अर लोगस मिन्स जसले पनि के हुन्छ त स्टडी अर के त नलेज है, नलेज भनेर बुझ, नलेज अर स्टडी हुन्छ यसको मिनिङ। अब यसरी जब हामीले बुझ्यौँ भने अब बायोलोजीको मलाई के गर त what is biology भनेर नै तपाईँहरूलाई क्लास 11मा पनि क्वेसन सोध्न सक्छ कि what is biology भने त्यति बेला तपाईँले के भन्नुहुन्छ, what is biology, biology भनेको के हो, बायोलोजी भनेको के हो भन्दाखेरि यसैलाई म यहीँबाट के गरिदिन्छु त अब डिफाइन गरिदिन्छु। बायो भनेको के भनिरहेछ त लाइफ भन्दाखेरि समथिङ that has life, के त्यसलाई के भन्छौँ हामी बायो। र अर्को नेक्स्ट के छ हामीसँग लोगोस भनेको स्टडी। सो बायोलोजी भन्दाखेरि के हो त स्टडी अफ लाइफ।
Study of life. Study of life is called as के त? बायोलोजी। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। नेक्स्ट कुरा अब हामी बुझौँ, बायोलोजी भनेको study of life. Biology can be further divided into two groups. अब पुरै दुनियाँमा यदि हामीले हेर्छौँ भने, ओभरअल हेर्ने हो भने हामीसँग के बुझ्छौँ कि एउटा के हेर्छौँ हामीले, एनिमल छ, एउटा के छ त? प्लान्ट छ, हैन? जो मुभ गर्न सक्दैन, क्लोरोफिल जसकोमा प्रेजेन्ट छ, त्यो के छ? प्लान्ट छ, हैन? जेनरल क्याटेगोरी यदि हामीले बाँड्ने हो भने, अब यसको क्लासिफिकेसन म नेक्स्ट च्याप्टर जुन हुन्छ त्यसमा पढाउँछु। अहिले खालि यति बुझ्नुहोस् कि नर्मली यदि हामीले हेर्छौँ भने के छ, एउटा एनिमल देखिन्छ, एउटा के देखिन्छ? प्लान्ट देखिन्छ, हो किन? र त्यसैलाई अब हामीले बाँड्छौँ भने बायोलोजी भनेको स्टडी अफ लाइफ हो। लाइफको दुईवटा फर्म एक्जिस्ट गर्छ। त्यो दुईवटा फर्म के हो त? एउटा भन्दाखेरि जुलोजी, हैन? अर्को नेक्स्ट भनेको के त? बोटानी है, बोटानी, ठिक छ। अब हेर, जुलोजी र बोटनी दुईटा ब्रान्च भयो। अब जुलोजी भनेको जहिले पनि हामीले के बुझ्नुपर्ने हुन्छ, जू अर्थ के हुन्छ त? जूमा के हुन्छ? एनिमल्स हुन्छ कि प्लान्ट हुन्छ? एकदम इजी क्वेसन हो यो, हो किन? जू भन्दाखेरि के हुन्छ त? एनिमल्स। जूको अर्थ नै के हुन्छ? एनिमल्स। र लोजी हामीसँग छँदैछ, भनेको एनिमलको के त? Study. So study of animals is called as के त? जुलोजी। सो जुलोजीमा हामीले के पढ्छौँ त? Study of animals. So study of animals is called as के त? जुलोजी। त्यति बुझ्नु पर्यो। मेन ब्रान्चेसको कुरा गरिरहेको छु। अर्को मेन ब्रान्च के हो त तपाईँको? बोटानी, हैन? बोटानी भन्दाखेरि तपाईँले यसरी बुझ्नुपर्छ कि स्टडी अफ के हो त? प्लान्ट भनेर बुझ्नुपर्ने हुन्छ। मैले के भने, एउटा के छ त? जुलोजी, अर्को के छ? बोटनी। सो बोटानी भनेको जेनरली यदि हामीले हेर्छौँ भने त यो बोटानी जुन छ नि, यो ग्रिक वर्डबाट आएको छ, जसको मिनिङ के हुन्छ त? बोटेन, यसरी है, यो बोटेन वर्डबाट आएको छ, हैन? यो के हो त? ग्रिक वर्ड हो बोटेन। यो बोटेनको अर्थ के हुन्छ त? प्लान्ट्स हुन्छ। के हुन्छ? प्लान्ट्स हुन्छ। This बोटेन मिन्स के त? Plants. So study of plants, botany भनेको के हो त? स्टडी अफ प्लान्ट्स, ठिक छ। सो यसरी हामीले के गर्न सक्छौँ त? बोटनी भनेर बुझ्न सक्छौँ। अब क्वेसन मैले के भने कि जसरी यसको दुईवटा डिफरेन्ट मेन ब्रान्च हामीले पढ्यौँ, होइन? अब यसमा हामीले के सोधिन्छ, मेन ब्रान्चको कुरा त भयो, अब यसको फादर्स, जस्तै मैले यहाँ लेखाएको छु नि, होइन, स्टडी र अर्को के त? Father, father of different branches of biology. यसको लागि मैले एउटा सिईको बेलामा तपाईँहरूले सबै कुरा एकै ठाउँमा इजी हुन्छ भनेर त्यो कुरा मैले चाहिँ अलरेडी राखिसकेको छु च्यानलमा, त्यो पनि तपाईँहरूले गएर हेर्नु होला। अब यहाँ हेर्नुहोस्, त्यहाँ एकै ठाउँमा जति पनि तपाईँलाई चाहिन्छ त्यो सबै मैले राखिदिएको छु 5, 7, 10 मिनट। त्यो सबै आजै हेर्ने हो, फेरि तिमीहरूले सबैजनाले हेर्ने हो, ठिक छ, आजै हेर्ने हो। ग्रुपमा म केही क्वेसन्सहरू पनि राखिदिन्छु, त्यो पनि आजै गर्ने हो। आजको कुरा आजै गर्ने हो, भोलिको लागि राख्ने होइन। आजको कुरा यदि आजै गऱ्यौँ भने हामीले के गर्न सक्छौँ, सबै कुरा मजाले गर्न सक्छौँ। र यसरी नै सिईको प्रिपरेसन हुन्छ। यो जथाभावी होइन, यो गरेँ आज, त्यो गरेँ, यो पढिहालेँ, त्यो पढिहालेँ, त्यसरी म जति कुरा पढाइरहेको छु आज त्यो कुरा आजै फिनिस गर्ने हो र म जति आज एसाइनमेन्ट दिइरहेको छु त्यो आजै फिनिस गर्ने हो, नत्र सक्नुहुन्न। जति पढे पनि नाम निस्किँदैन, बुझिहाल्नुहोस् कुरा, ठिक छ। सो अब्जेक्टिभ एप्रोच भनेको यही हो कि हामीले बेसिक कुराहरूलाई जसबाट क्वेसन सोध्छ त्यसलाई एकदम दिमागमा एकदमै राखिहाल्ने। म जति कुरा यहाँ लेखिरहेको छु र जति भनिरहेको छु त्यो एकदमै तपाईँहरूको दिमागमा भरेको हुनु पऱ्यो। जहिले पनि कसैले सोध्यो राति 10 बजे राति पनि उठेर तपाईँले भन्न सक्नु पऱ्यो यो सबै कुरा। हेर अब के हो त, जुलोजी भनेको animals, study of animals is called as zoology र study of plants is called as के त, बोटनी भनेर हामीले बुझ्यौँ। अब यो दुईटा कुरा जब हामीले बुझ्यौँ भने हामीलाई के हुन्छ त, एकदमै अब के हुन्छ, इजी हुन्छ। यो मेजर टु ब्रान्चेज अफ के हो त, बायोलोजी हो। अब यसमा हामीले बुझ्नुपर्छ कि फादर अफ जुलोजी भनेर कसलाई भन्छ। अब फादर्सको कुरा हुन्छ, फादर्सको कुरा भयो भने सबभन्दा पहिले बायोलोजीकै बुझौँ न। फादर अफ बायोलोजी भनेर कसलाई भन्छ त, एरिस्टोटललाई। एरिस्टोटल भनेर याद गर्ने, के याद गर्ने, एरिस्टोटल, ठिक छ, के याद गर्ने, Aristotle. So father of generally के त, बायोलोजी is Aristotle, ठिक छ। किनभने क्वेसन सोध्यो why Aristotle is called as father of के त biology, because the first scientific study of living organism was done by के त अ ग्रिक नेचुरलिस्ट। त्यो के थियो, एउटा नेचुरलिस्ट थियो जसको नाम के थियो, एरिस्टोटल। कति त 384 to 322 BC, before Christ, यति कुरा बुझ्नु। त्यसैले उसलाई के भन्यो त father of biology, because he was the first person who carried out के त scientific study of living organism. त्यसैले उसलाई के भन्यो त फादर अफ बायोलोजी भन्यो। सो जुलोजीको पनि यदि कसैले सोध्यो भने होइन, जुलोजीको पनि सोध्यो भने फादर अफ जुलोजी भनेको पनि को हो त, जेनरली फादर अफ जुलोजी भनेको पनि को हो त, एरिस्टोटल नै हो है। फादर अफ जुलोजी भनेको पनि के हो त, एरिस्टोटल नै हो। एरिस्टोटल भनेर याद राख्ने। एरिस्टोटल तीन ठाउँमा याद राख्नुपर्ने हुन्छ तिमीहरूले। एरिस्टोटल भनेको फादर अफ बायोलोजी। हेर म एरिस्टोटलको तल लेखिदिन्छु के त, एक नम्बर बायोलोजी, अर्को नम्बर के त जुलोजी है, अर्को नम्बर के त तपाईँको बोटनी नभनिदिनु होला फेरि, इम्ब्रायोलोजी। के त? इम्ब्रायोलोजी। ल म अहिले भनिदिन्छु है म इम्ब्रायोलोजीको अर्थ के हो। इम्ब्रायो भनेको के हुन्छ त? बच्चा, समथिङ रिलेटेड टु के त? डेभलपिङ बेबी भनेको त्यसको स्टडीलाई के भन्ने हामी त? इम्ब्रायोलोजी भन्ने हो कि। ल अर्को नेक्स्ट भन्दाखेरि बच्चा भन्दा फेरि त्यो अब्सटेट्रिसियन र गाइनेकोलोजी बुझ्ने होइन, त्यो अहिले पछि आउँछ कुरा होइन। यो भनेको जेनरली इम्ब्रियोको स्टडी गर्नुलाई हामी के भन्छौँ? इम्ब्रियोलोजी भन्छौँ। इम्ब्रियो प्लान्टमा पनि हुन्छ र केमा हुन्छ त अर्को हाम्रो एनिमलमा पनि हुन्छ, तर यो मोस्टली इम्ब्रायोलोजी भन्दाखेरि एनिमलतिरको कुरा हुन्छ। सो this इम्ब्रायोलोजीको फादर पनि को हो त? जेनरली एरिस्टोटल नै हो। अर्को नेक्स्ट कुरा हामीले बोटनीको फादरको कुरा बुझ्नु पर्यो। अब father of botany, father of botany यो चाहिँ फेरि अलिकता के हुन्छ त? फरक हुन्छ है। फादर अफ बोटनी भन्दाखेरि के भन्ने त? फादर अफ बोटनी भन्दाखेरि यदि तपाईँले सोधिरहेछ भने होइन, फादर अफ बोटनी भन्दाखेरि this is के त? थियोफ्रास्टस। थियोफ्रास्टस। यो टपिकबाट धेरै क्वेसन सोध्यो भने एउटादेखि दुईवटा क्वेसन सोध्छ, धेरै क्वेसन सोध्दैन। त्यति बल्की टपिक होइन, एकदम इजी टपिक पनि हो, ठिक छ। सो फादर अफ बोटनी भनेको को त? थियोफ्रास्टस भनेर हामीले के गर्ने त? याद गर्ने। अर्को नेक्स्ट भनेको फादर अफ बोटनीको कुरा बुझिसकेपछि अब यो दुईवटा कुरा हामीले बुझ्यौँ होइन। अब बायोलोजीलाई अचेल के पनि भन्ने चलन छ त? अब यो बायोलोजीलाई मात्रै बायोलोजी नभनेर यसलाई के पनि भन्छ? This biology can be now called as के यो मल्टिडिसिप्लिनरी साइन्स भएको कारणले डिफ्रेन्ट एप्रोच यसको छ, त्यसको कारणले यसलाई के पनि भन्छौँ हामी त? लाइफ साइन्सेस पनि भन्छौँ अचेल हो, लाइफ साइन्सेस, लाइफ साइन्सेस। अरू यसलाई हामी के पनि भन्छौँ त? बायोलोजिकल साइन्स, किनभने यसको भित्र अब डिफ्रेन्ट सुरुमा जब भयो नि त के भयो त? सिम्पल लाइफको स्टडी फर्म भइरहेको थियो, त्यसैले त्यसलाई हामी के भन्थ्यौँ? बायोलोजी भन्थ्यौँ। तर जब यो अहिलेको जब जुन हामी अहिलेको कन्डिसनमा आइसकेको छौँ त अहिले के भएर चाहिँ एकदम डिफ्रेन्ट यसको के भएछ त? ब्रान्चेसहरू भएको छ। अब मात्रै जुलोजी र बोटनीमा रहेको छैन, जुलोजीमा डिफ्रेन्ट ब्रान्चेस छ, बोटनीमा पनि डिफ्रेन्ट ब्रान्चेस छ होइन। ल म त्यसैको कुरा पहिले बरु गरिदिन्छु, जुलोजीको ब्रान्चेसहरू अरू के के हो र बोटनीको ब्रान्चेसहरू अरू के के हो, ठिक छ। त्यसैले अब हामी सबभन्दा फर्स्ट कुरा अब कसको गरौँ त? बेस्ड अन के त? फिल्ड्स अफ बोटनी है। बोटनीको फिल्ड्सबाट सुरु गर्छु। फिल्ड्स अफ, यसलाई हामी फिल्ड्स अफ बोटनी भनेर भनौँ। यसबाट केही क्वेसन्सहरू एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला है। फिल्ड्स अफ बोटनी, ठिक छ। फिल्ड्स अफ बोटनी भनेर भन्यो भने के लेख्ने? सबभन्दा पहिले त तपाईँले के सोध्छ? एल्गोलोजी और फाइकोलोजी। र एक नम्बर एल्गोलोजी है। Hope my handwriting is pretty clear होइन, तर बोर्डमा जब म लेख्छु त सबैजना मलाई गाली गर्छ कि तपाईँको ह्यान्डराइटिङै बुझिँदैन हो। सो एल्गोलोजीको कुरा यदि हामीले गर्छौँ भने एल्गोलोजी और फाइकोलोजी भन्छौँ हामी। के भन्छौँ? फाइकोलोजी है, फाइकोलोजी। यो के को स्टडी हो त? एल्गोलोजी और फाइकोलोजीको स्टडी के को हो त? स्टडी अफ एल्गी, ठिक छ, स्टडी अफ एल्गी। ल अर्को नेक्स्ट भनेको एल्कोलोजी और फाइकोलोजी। अर्को नेक्स्ट भनेको माइकोलोजी। के त? माइकोलोजी है, माइकोलोजी और के त? माइसेटोलोजी है, माइसेटोलोजी। This is के त? स्टडी अफ फङ्गाई है, फङ्गाई। अहिले जब क्लासिफिकेसन पढ्छौँ त हामी यसको डिफ्रेन्ट कुरा गर्छौँ। फङ्गाई भनेको त बेग्लै केमा, एल्गी भनेको प्लान्ट किङडममा आउँछ र फङ्गाई भनेको बेग्लै के हो त? फाइभ किङडम सिस्टममा त्यो बेग्लै के हो त? एउटा सिस्टमै हो होइन, के हो भन्दाखेरि किङडम नै हो, ठिक छ। माइकोलोजी, माइसेटोलोजी। अर्को नेक्स्ट भनेको तपाईँले के याद राख्नुपर्छ त? जाइमोलोजी। जाइमोलोजी भनेको के त? अब जाइमोलोजी भनेको के भनेर सोध्यो भने के भन्ने त? जाइमोलोजी भनेको स्टडी अफ इस्ट। इस्ट पनि एउटा के हो त? फङ्गस नै हो, त्यसको स्टडीलाई के भन्छ? जाइमोलोजी। अर्को नेक्स्ट भनेको जाइमोलोजी पछि ब्रायोलोजी। के? ब्रायोलोजी है। ब्रायोलोजी भनेको के त? स्टडी अफ ब्रायोफाइट्स। प्लान्टतिर पर्दैन यो, हेर त, स्टडी अफ ब्रायोफाइट्स। ब्रायोफाइट्सलाई हामी के पनि भन्छौँ भन त? सबैजनाले छिटो लेख त। ब्रायोफाइट्स भनेको के हो त? एम्फिबियन्स अफ के त? प्लान्ट किङडम पनि भन्छौँ हामी हो। यो क्वेसन पनि याद राख्ने यहाँबाट। ब्रायोफाइट्स, ब्रायोफाइट्स पछि के त? टेरिडोलोजी। के? टेरिडोलोजी। टेरिडोलोजी भनेर सोध्यो भने के हो त? Study of pteridophytes. Pteridophytes, pteridophytes भनेको के हो भन त? सबैजनाले एन्सर देऊ त, एकदम चुपचाप बस्ने होइन, जे सोधिरहेको छु त्यसको एन्सर दिने। टेरिडोफाइट्स भनेको फर्स्ट भ्यास्क्युलर प्लान्ट्स होइन त?
टेरिडोफाइट्सबाट त भेसल्सको के भएको थियो त? डेभलपमेन्ट सुरु भयो। त भेसल भनेको फेरि के त? ब्लड भेसल नबुझ्ने यहाँ। ब्लड भेसल भनेको कन्डक्सन सिस्टम। जेनरली केमा, प्लान्टमा के हुन्छ भेसल भन्यो भने, इन प्लान्ट्स भेसलको कुरा गऱ्यो भने जाइलम र फ्लोएम हुन्छ। जाइलमले के गर्छ, फ्लोएमले के गर्छ, थाहा छ कि छैन? जाइलमले के गर्छ? युनिडाइरेक्सनल मुभमेन्ट हुन्छ। जाइलमले के गर्छ त? वाटरको ट्रान्सपोर्ट गर्न मद्दत गर्छ। फ्लोएम भनेको बाइडाइरेक्सनल मल्टिडाइरेक्सनल हुन्छ, त्यसमा के गर्छ त? प्रिपेयर्ड फुडको के गर्छ त? डिफ्रेन्ट ठाउँमा त्यसले पुगाउँछ। सो this is के त? Xylem and phloem. Pteridology भन्दाखेरि म अलिकता त्यो भनिदिएँ। अब नेक्स्ट भनेर तपाईँले सोध्यो भने लाइकेनोलोजी भन्यो भने के भन्नुहुन्छ? Lichens, study of lichens is called as के त? लाइकेनोलोजी। त्यस्तै तपाईँलाई स्टडी अफ ब्याक्टेरिया भन्यो भने त्यसलाई के भन्ने? ब्याक्टेरियोलोजी लगाइदिने। लोगोस भनेको स्टडी हामीले पढाएको छौँ। अर्को नेक्स्ट भनेको हामीलाई इकोफिजियोलोजी भनेर सोध्यो भने यो अलिकता बुझ्नुपर्छ तपाईँहरूले, लेखिहालौँ यो है, यो लेखाइदिन्छु म, अरू त मैले मुखले भन्ने पनि भयो होइन। इकोफिजियोलोजी है, इकोफिजियोलोजी। इकोफिजियोलोजी भनेको के हो त? इकोफिजियोलोजी भनेको तपाईँको के हुन्छ? स्टडी अफ फिजियोलोजिकल एडेप्टेसन। के त? Study of physiological adaptation in relation to environment. Study लगाउने के त? Physiological adaptation in relation to के त? इन रिलेसन टु इन्भाइरोमेन्ट। इन्भाइरोमेन्टको रिलेसनमा फिजियोलोजिकली कसरी के गइरहेछ त? एडेप्ट गइरहेछ है इन्भाइरोमेन्ट। यहीँबाट म जुलोजीको फिल्डमा आउन त त्यो भन्छु नै, तर अहिले पनि म भनिदिन्छु फिजियोलोजी भनेको के हुन्छ? बडीको भित्र भइरहेको फङ्सन। जब एमबिबिएस गर्नुहुन्छ नि फर्स्ट इयरमा तपाईँले पढ्नुहुन्छ, एउटा कम्प्लिट यत्रो मोटो बुक नै हुन्छ जसको नामै के हुन्छ? फिजियोलोजी है। अब त्यो फिजियोलोजी भन्दाखेरि के हुन्छ? फङ्सन, स्टडी अफ फङ्सन्स। बडीको भित्र के के फङ्सन भइरहेछ त्यसको स्टडी गरौँ भने त्यसलाई हामी के भन्छौँ? फिजियोलोजी। र बडीको स्ट्रक्चर पढ्यौँ, जस्तै म पढिरहेको छु कि यो मेरो फलानु बोन कहाँ छ, फलानु हात कहाँ छ, खुट्टा कहाँ छ, त्यसको यदि म जस्तै हातमा हेर्ने हो भने यो के हो तपाईँको त? अल्ना, रेडियस, यो बोन्सहरू हुन्छ नि। अब यो बोनको स्टडी गऱ्यो भने यसलाई हामीले के भन्छौँ त? This is called as के त? एनाटमी। यो के हो त? एनाटमी। मर्फोलोजीको स्टडी कुरा गऱ्यो भने त्यो के हो त? एनाटमी हो। र त्यसको फङ्सनको कुरा गऱ्यो भने त्यो के हो त? जेनरली भन्दाखेरि that is called as के त? फिजियोलोजी। सो एनाटमी र फिजियोलोजी यसरी पढ्ने। म यहाँ फिजियोलोजिकल एडेप्टेसन भनेको छु नि, त्यसरी मैले यो कुरा यहाँ क्लियर गर्न एकदम जरुरी बुझेर तपाईँहरूले पनि क्लियर गर्नुहोला। त्यस्तै तपाईँले क्वेसन सोध्छ एउटा डेन्ड्रोक्रोनोलोजी। अब डेन्ड्रोक्रोनोलोजी भनेको के हो? Age of tree, study of age of tree by counting annual rings. Annual rings count गरेर त्यो कति वर्ष पुरानो ट्री थियो भन्ने पत्ता लगाउने कुरालाई हामी के भन्छौँ? डेन्ड्रोक्रोनोलोजी। डेन्ड्रोक्रोनोलोजी। हेर त कति खतरनाक वर्ड हो, सुन्यो भने एकदमै गाह्रो हुन्छ, तर यसरी बुझ न। क्रोनो भनेको जहिले पनि के बुझ्ने? Something related to age. Chronic भनेको पुरानो बुझ्छौ नि, हो। क्रोनो मिन्स के त? एज हुन्छ। लोगो भनेको त तपाईँको स्टडी पढिसक्नु भएको छ, अब एउटा बाँकी रह्यो के? डेन्ड्रो। सो यसरी बुझ्ने, this is related to के त? ट्री भनेको tree, this word is related to tree. So study of age of tree, age of tree by के त? काउन्टिङ के त? एनुअल रिङ्स है, एनुअल रिङ्स। यो पछि म बताउँछु तपाईँहरूलाई, अहिले खालि यति बुझ्नुहोस् कि एनुअल रिङ्सलाई काउन्ट गरेर के गर्छ त? ट्रीको एज पत्ता लगाइदिन्छ। This is called as के त? कुनै वुड यदि धेरै दिनदेखि राखेको छ नि त्यो कति एज पुरानो हो भनेर यदि पत्ता लगाउनु छ भने त्यसको हामीले के गर्न सक्छौँ? रिङ्स, एनुअल रिङ्स काउन्ट गरेर पत्ता लगाउन सक्छौँ। त्यसलाई के भन्छौँ हामी? डेन्ड्रोक्रोनोलोजी भन्छौँ। अब एउटा भन त, यो सबै त पढ्यौँ, प्लान्टमा ग्रास भनेर त सबैजनाले पढ्नु छ होइन? होइन, ब्याम्बु पनि एउटा ग्रास हो, सबैजनालाई थाहा छ। सो यो ग्रासको स्टडीलाई के भन्छौँ हामी त? एग्रोएस्ट्रोलोजी। के भन्छौँ? एग्रोएस्ट्रोलोजी। This is के त? स्टडी अफ ग्रास मात्रै लेख्नु मैले है, तिमीहरूले बुझ अरू कुरा है। एग्रोएस्ट्रोलोजी is the के त? स्टडी अफ ग्रासेज। यति कुरा यसमा हामीले बुझ्नु पऱ्यो बोटनीमा। त्यस्तै हामीले केही के पनि बुझ्नुपर्ने हुन्छ त? जुलोजीमा पनि बुझ्नुपर्ने हुन्छ, केही फिल्ड्स अफ जुलोजी पनि बुझ्नुपर्ने हुन्छ। अब केही फिल्ड्स अफ जुलोजी बुझ्दाखेरि हामीले के बुझ्नुपर्छ? फर्स्ट कुरा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ तपाईँको स्टडी अफ के त? हामीले पढ्छौँ नि फाइलमहरूमा प्रोटोजोआ। प्रोटोजोआ यो त केमा? एनिमलमा पर्छ त जुलोजीमा आउँछ अफकोर्स, हो किन त? प्रोटोजोआ भनेको के लगाइदिने त? प्रोटो जुलोजी। के लगाइदिने? प्रोटोजुलोजी। एकदम easy, so simple, this is protozoology. त्यस्तै हामीलाई सोध्यो नेक्स्ट भनेको स्पन्जेज।
स्पोन्जेज भनेर सोध्यो। स्पोन्जेज केमा पर्छ? पोरिफेरामा। त पोरिफेरोलोजी नभन्ने नि फेरि त बाबु, गाह्रो हुन्छ नि त है। कहिलेकाहीँ बुझ्नुपर्छ कुराहरू, चेन्ज गर्नुपर्ने हुन्छ, ठिक छ। सो हामीले के बुझ्नुपर्ने हुन्छ त? स्पोन्जेज। स्पोन्जेज भनेको के हो त? प्याराजुलोजी। के? पाराजुलोजी। के बुझ्ने त? पाराजुलोजी, यो बुझ्ने। अर्को नेक्स्ट भनेको स्पोन्ज पछि हामीले के बुझ्नुपर्छ त? सिलिन्ट्रेटको कुरा गर्नुपर्ने हुन्छ। सिलन्टिरेट। सिलन्टिरेट भन्दाखेरि के हुन्छ त? अब फेरि सिलेन्टेरेटोलोजी नभन्ने, याद गर्नुपर्ने कुरा यहाँ। सिलेन्ट्रेट्सलाई के पनि भन्छ? निडेरिया पनि भन्छ। याद होला तिमीहरूलाई, 9 10मा पनि पढेर आएको छौ, निडेरिया पनि भन्छ होइन। सो this Cnidaria भन्यो भने हामीले के बुझ्ने त? निडेरिया भन्यो भने निडोलोजी भनेर बुझ्ने। के बुझ्ने? निडोलोजी है, निडोलोजी भनेर बुझ्ने, ठिक छ। निडोलोजी सिलेन्ट्रेटको कुरा भयो। अर्को नेक्स्ट भनेको हामीले कसको सोध्छ त? मोलस्का। मोलस्काको सोध्यो भने के भन्ने? मोलस्का सोध्यो भने यसलाई हामीले के भन्ने? This Mollusca is also called as के त? मलाकोलोजी। मलाकोलोजी। यो इम्पोर्टेन्ट कुराहरू म लेखिरहेको छु है, मलाकोलोजी। अर्को नेक्स्ट भनेर हामीलाई सोध्यो के त? स्टडी अफ मोलस्कन सेल। मोलस्काको जुन माथि सेलले कभर्ड हुन्छ नि, क्यालकेरियस सेलले जुन कभर हुन्छ, त्यो सेलको मात्रै स्टडी गर्यो भने के हुन्छ? त्यसैले मैले भनेको थिएँ नि, अब बायोलोजी भनेको मात्रै के रहिहालेको छैन त, त्यो मात्रै जीवको होइन, त्यो जीवको डिफ्रेन्ट स्ट्रक्चरहरूको पनि डिफ्रेन्ट डिफ्रेन्ट के को कुरा गरिरहेछ त, स्टडी बेग्लै बेग्लै गरिरहेछ। त्यसैले यो मल्टिडिसिप्लिनरी के भएको छ त? साइन्स भएको छ अहिले। त्यसैले लाइफ साइन्सेस पनि भन्छ यसलाई, हो किन? अब नेक्स्ट त मोलस्का मलाकोलोजी। मोलस्कन सेलको कुरा गऱ्यो भने मोलस्कन सेल, SHELL सेलको कुरा गऱ्यो भने this is के त? मोलस्कन सेलको कुरा गऱ्यो भने this is के त? कङ्कोलोजी। कङ्कोलोजी भनेर पढ्ने। के भन्ने? कङ्कोलोजी। अर्को नेक्स्ट मोलस्कन सेल पछि अब हामीले अर्को सोधियो भने के सोध्छ? स्टडी अफ जस्तै प्ल्याटिहेल्मिन्थेस तपाईँहरूले पढ्नुहुन्छ, निमाथहेल्मिन्थेस, यसलाई के भन्छ? हेलमिन्थ्स भनेको जसले पनि के हुन्छ? Worms. So study of worms भनेर सोध्यो भने त्यसलाई हामीले के भन्छौँ त? हेलमिन्थोलोजी। वर्म्सको कुरा सोध्यो भने है हेलमिन्थोलोजी। प्ल्याटी हेलमिन्थस भनेको के बुझ्छौँ हामी? प्ल्याटी भनेको फ्ल्याट र हेलमिन्थ्स भनेको वर्म्स हो। के बुझ्छौँ हामी? फ्ल्याट वर्म्स भनेर बुझ्छौँ। त्यस्तै हामीले अर्को के बुझ्छौँ भन्दाखेरि फ्ल्याट वर्म्स बुझ्यो, त्यस्तै हामी के पढ्छौँ त? Nemathelminthes or Aschelminthes. Nemathelminthes or ascal or निम्याटको meaning के हुन्छ त? राउन्ड। राउन्ड हेलमिन्थ्स भनेको वर्म्स हो, राउन्ड वर्म। यसरी बुझ्नु, नत्र बुझ्दैन भने बायोलोजी एकदमै गाह्रो छ, तर बुझ्यो भने एकदमै इजी हुन्छ। अर्को नेक्स्ट हेर वर्म्स। अर्को नेक्स्ट कुरा वर्म्स पछि यदि हामीले हेऱ्यौँ भने स्टडी अफ इन्सेक्टलाई के भन्ने? यो क्वेसन सोधेको छ है बाबु, ध्यान देऊ है। इन्सेक्टको भन्यो भने स्टडी अफ इन्सेक्टको कुरा गऱ्यो भने this is के त? एन्टोमोलोजी। एन्टोमोलोजी है, एन्टोमोलोजी। अर्को इन्सेक्ट पछि नेक्स्ट कुरा हामीलाई गर्न सक्छ के को त? तपाईँको स्टडी अफ फिसेज। फिसको स्टडीलाई के भन्ने त? यो पनि त जनावर नै हो, हो किन? पानीमा बसे पनि त जनावर हो। सो फिसेजलाई हामी के भन्छौँ? इक्थायोलोजी। यो इक्थायोलोजीको इक्थाइस जहाँ पनि आयो यसको मिनिङ के हुन्छ? फिस हुन्छ। याद राख्ने, यो फर्स्ट च्याप्टर हो, त्यसले यो मिनिङ बुझाइरहेको छु म। यो first chapter is all about के त? मिनिङ ओन्ली है। अर्को नेक्स्ट भनेको हामीलाई स्नेक्सको कुरा भन्यो भने, स्नेक्सको कुरा भन्यो भने के भन्ने? ओफियोलोजी है, ओफियोलोजी भन्ने, ठिक छ। र यदि स्नेक केमा पर्छ? तपाईँको रेप्टाइल्समा पर्छ। तर स्नेक भनेर सोध्यो भने ओफियोलोजी भन्ने। र यदि हामीलाई सोधिरहेछ के भन्दाखेरि त जेनरली यदि सोधिरहेछ कि एम्फिबियन र रेप्टाइल दुवैको स्टडीलाई के भन्छ भन्दाखेरि एम्फिबियन्स एन्ड रेप्टाइल्स दुवैको कुरा गऱ्यो भने this is now called as के त? हर्पेटोलोजी। हेर कसरी चेन्ज भइरहेछ कुरा, हर्पेटोलोजी। यही कुराहरूमाथि ध्यान दिनुपर्ने हुन्छ, हर्पेटोलोजी। अर्को नेक्स्ट भनेको यो ओफियोलोजी और यसलाई के पनि भन्छौँ हामी? सर्पेन्टोलोजी पनि भन्छौँ है, सर्पेन्टोलोजी पनि भन्छौँ स्नेकको स्टडीलाई, ठिक छ, सर्पेन्टोलोजी पनि भन्छौँ। अर्को नेक्स्ट भनेको सर्पेन्टोलोजी पछि के आउँछ त? स्टडी अफ लिजार्ड्स। लिजार्डको पनि हेर न, त्यसैले नै भनेको बहुत खतरनाक भइहालेछ यो बायोलोजी है। लिजार्डको पनि स्टडी गर्छ, त्यसले पनि च्यानलले छोड्दैनौँ हामी, त्यसको पनि स्टडी गर्छौँ। यसलाई के भन्छौँ हामी? सौरोलोजी। स्टडी अफ लिजार्ड भनेर सोध्यो भने यो पनि त आउँछ त त्यसैमा, तर हामी त्यसलाई के भनिदिन्छौँ त? ग्रुपको हेर्ने भने त त्यसैमा आउँछ, तर यसलाई हामी के भन्छौँ? बेग्लै यदि पढ्यो भने this is called as के त? सौरोलोजी। This is called as के? सौरोलोजी। अर्को नेक्स्ट कुरा हामीलाई सोध्यो, जेनरली एउटा क्वेसन सोध्छ।
Animal behaviour in natural habitats भनेर सोध्यो भने यसको के भन्छ? Study of animal behaviour in natural habitats। Natural हेबिटेटमा रहेर यदि त्यसको हामी एनिमल बिहेभियरको स्टडी गरिरहेछौँ भने त्यसलाई हामी के भन्छौँ? इथोलोजी। के भन्छौँ? यो माथि लेख्छु यहाँ है, इथोलोजी है। इथोलोजी भनेको एनिमल बिहेभियर इन के त? Animal behaviour in natural habitat है, नेचुरल हेबिट्याट। यसलाई हामी के भन्छौँ? Study of animal behaviour in के त? Natural habitat। This is called as के त? इथोलोजी, ठिक छ। अर्को नेक्स्ट हामीलाई सोध्छ स्टडी अफ बर्ड्स। बर्ड्सको स्टडीलाई हामीले के भन्ने त? अर्निथोलोजी। के भन्ने? बर्ड्सको है। यो इम्पोर्टेन्ट छ, सोधेको छ धेरैचोटि है। बर्ड्स भनेको अर्निथोलोजी है। के भन्ने? अर्निथोलोजी भन्ने। के भन्ने? अर्निथोलोजी भन्ने। अलिकति बिचमा त्यो स्क्रिन त्यो भएको होला, तर केही छैन, त्यो फोकसको कारणले भएको छ, ठिक छ, अर्निथोलोजी। त्यस्तै हामीलाई स्टडी अफ म्यामल्स भन्यो भने म्यामोलोजी। के भन्ने? म्यामोलोजी। त्यस्तै स्टडी अफ प्यारासाइट्सको कुरा गऱ्यो भने त्यो के हो त? स्टडी अफ प्यारासाइटिस, प्यारासिटोलोजी। एमबिबिएसमा जब जानुहुन्छ त प्यारासिटोलोजी भनेर एउटा किताबै पढ्नुहुन्छ, ठिक छ। This is के त? स्टडी अफ तपाईँको parasites, this is called as parasitology। त्यस्तै नेक्स्ट भनेको एपिडेमिक डिजिजहरूको स्टडीलाई यदि हामीले पढ्यौँ भने this is called as के त? एपिडेमियोलोजी। यति कुरा हामीले के गर्नुपर्ने हुन्छ त? बुझ्नुपर्ने हुन्छ। यहीँ म दुई चारवटा कुरा अझै भनिदिन्छु तपाईँहरूलाई, सोधेको क्वेसन्सहरू छ केही होइन, त्यसबाट म केही भनिदिन्छु। त्यति भएपछि हाम्रो यो फर्स्ट के हुन्छ त? सक्छ है। यसमा दुई चारवटा यो क्वेसन नगरिकन काम छैन, सो यो क्वेसन एकचोटि गरिहालौँ। केही केही क्वेसन्सहरू सोधेको रहेछ, मसँग केही क्वेसन्सहरू होला। ल ल, म तपाईँहरूलाई भन्छु है, यहाँबाट सुन्नुहोस्। तपाईँलाई सोध्यो what is acarology, ACAROLOGY, अकेरोलोजीको कुरा गऱ्यो भने होइन, this is के त? Study of ticks and mites। के त? स्टडी अफ टिक्स एन्ड के त? माइट्स। यसलाई हामी के भन्छौँ त? This is acarology, ठिक छ। त्यस्तै तपाईँलाई अर्को नेक्स्ट भनेको क्वेसन सोध्यो एन्जियोलोजी भनेको के हो त? Study of blood vessels and lymphatics। अर्को स्टडी अफ फ्लावरको कुरा भन्यो भने फ्लावरमा के हुन्छ? एन्थर। याद के राख्ने? एन्थोलोजी। के याद राख्ने? एन्थोलोजी। म सबै कुरा लेखिरहेको छैन, म भनिरहेको छु, त्यो पनि टिप्नु होला तपाईँहरूले, किन र यो म पिडिएफ राखिदिइरहेको छु, सबै पिडिएफ राखिदिइरहेको छु, त्यो त्यहाँबाट तपाईँहरूले पढ्नु होला, एकदमै इजिली बुझ्न सक्नुहुन्छ। किनभने यो सबै कुरा लेखाइराख्दा त यो तपाईँको 4, 5, 10 घन्टाको लेक्चर हुन्छ। सो अर्को नेक्स्ट कुरा तपाईँले सोध्यो बायोनिक्स भनेर सोध्यो। बायोनिक्स भनेर सोध्यो भने सोधेको क्वेसन हो, technical application of mechanism devised by living nature, this is के त? बायोनिक्स भनेर। अब बायोलोजी जुन छ नि आफ्नैसम्म सीमित छैन। यो भनेको जस्तै अब बायोलोजीमा फिजिकल कुराको कुरा गऱ्यौँ भने जस्तै हामीले बायोलोजीमा फिजिक्सको कुरा कहाँनिर आउँछ? बायोलोजीमा फिजिक्सकै कुरा गरिराख्नु भएको छ सर होइन, त्यो पनि हुन्छ र? दाइ के कुरा गरिराख्नु भएको छ, बायोलोजीमा फिजिक्स हुन्छ र? हो, जब तपाईँ गएर पढ्नुहुन्छ नि, रेडियोलोजी पढ्नुहुन्छ एमबिबिएसमा, त्यो फिजिक्सै हो पुरा, त्यसमा धेरै फिजिक्सको कुरा आउँछ। सो त्यो भनेको बायोलोजीको अरूसँग पनि के छ त? रिलेसन छ बायोलोजीको। सो त्यसलाई हामीले के भन्ने त? बायोफिजिक्स। बायोलोजीको केमिस्ट्रीसँग छ भने this is biochemistry. यो बायोकेमिस्ट्री तपाईँहरूले एउटा बुकै पढ्नुपर्ने हुन्छ, यत्रो मोटो बुक नै पढ्नुपर्ने हुन्छ बायोकेमिस्ट्री, ठिक छ, त्यो बुझ्ने। अर्को हामीले के पढ्छौँ त? बायोस्ट्याटिक्स पढ्छौँ भनेको बायोलोजिकल प्रब्लम्सहरूमा म्याथ लगाउने, त्यसलाई के भने बायोस्ट्याटिक्स भनेर पढ्ने हो किन। अर्को बायोटेक्नोलोजी भनेर त तपाईँको पुरैको पुरै के छ त? च्याप्टरै छ, त्यो तपाईँले त म पछि पढाउँछु है, ठिक छ। यति कुरा तपाईँले यहाँ बुझ्नु पर्यो। अर्को नेक्स्ट भन्दाखेरि एउटा क्वेसन सोधेको छ कप्रोलोजी। यो सोधेको क्वेसन छ, त्यसैले म टिप दिन्छु यहाँ है, कप्रोलोजी भनेर। कप्रोलोजी भन्दाखेरि स्टडी अफ के त हैन, study of fecal matter, fecal matter है, स्टडी अफ फिकल म्याटर भनेको फिसेसको, भनेको ह्युमन फिसेस वा कुनै पनि फिसेस, त्यसको स्टडी गऱ्यो भने त्यसलाई के भन्छौँ हामी? Study of fecal matter, this is called as coprology। र जुन एनिमलले आफ्नो फिसेस आफै खान्छ त्यसलाई हामी के भन्छौँ त? कप्रोफेगस इन नेचर। भन्दाखेरि ऱ्याबिटमा तपाईँले पढ्नुहुन्छ, they are के त? Coprophagous, they eat their own feces है, त्यसरी हामीले बुझ्ने, ठिक छ। अर्को नेक्स्ट भनेर इन्टोमोलोजी मैले भनिसकेको छु, स्टडी अफ इन्सेक्ट्स। अर्को नेक्स्ट भनेको इथोलोजी भनेर तपाईँले सोध्छ, स्टडी अफ के त? बिहेभियर अफ एनिमल्स। मैले माथि लेखिसकेको छु, सोधेको क्वेसन हो, मैले फेरि सोधेको क्वेसनमा हेरेपछि मात्रै तपाईँलाई फेरि रिपिट गरिरहेको छु। मेरो हातमा अहिले सोधेको क्वेसन्सहरू छ लास्ट इयरको, एकदम टिपिहाल्नु कुरा सोधेको क्वेसन हो, 2017मा आइओएममा सोधेको क्वेसन हो। इथोलोजी भनेको के हो त? स्टडी अफ बिहेभियर अफ के त? एनिमल्स। एटियोलोजी भनेर सोध्यो, ETIOLOGY, एटियोलोजी भनेर सोध्यो भने this is the study of के त? This etiology is the study of के त?
Cause of disease, cause of disease र डिजिजको स्टडी भनेको प्याथोलोजी, ठिक छ। र कज अफ डिजिज भनेको एटियोलोजी। हेर न कसरी बायोलोजीले एकदम दिन्छ, त्यहीँनिर तनाव दिन्छ। अहिले नयाँ नयाँमा त्यही तनाव हुन्छ, तर एकचोटि बुझिहाल्नुभयो भने जिन्दगीभरको लागि के हो हुन्छ त? टेन्सनै खतम, ठिक छ। सो त्यो कुरा बुझ्ने। अर्को नेक्स्ट भनेको हामीले युजेनिक्स भनेर हामीलाई सोध्छ, यो सोधेको क्वेसन है। युजेनिक्स भनेको के हो त? Science dealing with factors which improve successive generation, heredity and genetics of human race, this is called as के त? युजेनिक्स भनेको के हो त? This is the study of factors which improve the successive generation of human race. Human रेसको successive जेनेरेसनलाई के गर्छ जेनरली इम्प्रुभ गर्नको लागि जुन स्टडी हामी पढ्छौँ जिनको लेभलमा, त्यसलाई हामी के भन्छौँ त? This is called as के त? युजेनिक्स। दुईवटा कुरा याद राख्नु, यो धेरैचोटि UEUGENIS NICS है, युजेनिक्स भनेर है, युजेनिक्स भनेर यो म अहिले तपाईँलाई जुन डेफिनेसन भने कि स्टडी अफ के त? जिन्स which improve के त? Successive generation of human race, this is called as eugenics. यो सोधेको क्वेसन आइओएम 2011 बिपिकेएचएस र बिपिकेएचएसमा फेरि 2008मा सोधेको क्वेसन। सो यो युजेनिक्स भन्ने सोध्न सक्छ है, यो एकदमै याद राख्ने, युजेनिक्स भनेर याद राख्ने। अर्को यहीँबाट युथेनिक्स भनेर पनि सोध्छ, के सोध्छ? युथेनिक्स। यो त्यतिचोटि सोधेको छैन तर पनि यो पनि सोध्न सक्छ है, युथेनिक्स भनेर सोध्न सक्छ। यो भनेको के हो त? Study of control of environment nutrition to improve the health and living standard of human race. त्यसको ह्युमन रेसको जिनको लेभलमा स्टडी गरेर त्यसलाई इम्प्रुभ कसरी गर्ने त्यो भनेको युजेनिक्स हो। र नेक्स्ट के त? Study of environmental nutrition to improve the health of के त? Living standard and human race भनेको तपाईँको न्युट्रिसन रिलेटेड कुरा हो भने त्यो के हो त? युफेनिक्स हो। त्यति कुरा हामीले बुझ्ने। अर्को नेक्स्ट भनेको हामीले के सोध्छ भन्दाखेरि त जेनेटिक्स भनेर सोध्यो भने what is genetics भन्दाखेरि सोध्यो भने it is के त? स्टडी अफ के त? हेरिडिटी एन्ड भेरिएसन्स, ठिक छ, हेरिडिटी एन्ड भेरिएसन्स। अर्को नेक्स्ट भनेको जिनोटोबायोटिक्स भनेर सोध्यो, what is जिनोटोबायोटिक्स भनेर सोध्यो भने this is के त? Study of germ free life, this is called as xenobiotics. यस्तो धेरै कुराहरू छ होइन। जेरोन्टोलोजी भनेर सोधेको छ धेरैचोटि, GERENTOLOGY, जेरोन्टोलोजी भनेको स्टडी अफ के हो त? तपाईँको एजिङ भनेको एजिङ कसरी मान्छेमा एजिङ कसरी हुन्छ त्यसको स्टडीलाई के भन्छौँ त? जेरोन्टोलोजी भन्छौँ, ठिक छ। त्यस्तै नेक्स्ट भनेर हामीलाई सोध्छ इक्नोलोजी भनेर सोध्यो भने study of fossils of footprints, फुटप्रिन्ट्सको फोसिल्सलाई पढ्यो भने त्यसलाई हामी के भन्छौँ? इक्नोलोजी भन्छौँ, ठिक छ, इक्नोलोजी भन्छौँ। र जेनरली स्टडी अफ फोसिल्स भन्यो भने त्यो के हो त? That is nothing but के त? प्यालेन्टोलोजी, के त? प्यालेन्टोलोजी। त्यस्तै क्यारियोलोजी भनेर सोध्यो भने क्यारियोनको मिनिङ हुन्छ न्युक्लियस, सो this is के त? Study of nucleus is called as karyology, ठिक छ। यति कुरा हामीले यसमा बुझ्नुपर्ने हुन्छ। अझै यसमा के क्वेसन सोधेछ, let me see if some more questions are there होइन, if some more question सोधेको क्वेसन्सहरू छ भने होइन। नेक्स्ट क्वेसन तपाईँले सोधेछ माइकोलोजी र माइसेटोलोजी, मैले पहिले नै लेखाइदिएछु माइकोलोजी र माइसेटोलोजी यहाँ भनेर मैले अलरेडी लेखाइसकेको छु। भेरी इम्पोर्टेन्ट क्वेसन हो, यो सोधेको क्वेसन हो 2015मा केयुमा सोधेको। This is के त? Mycology or mycetology is the study of fungus. अर्को नेक्स्ट भनेको अर्निथोलोजी अलरेडी लेखाइसकेको छु, स्टडी अफ के त? बर्ड्स, के त? Study of birds. अर्को नेक्स्ट सोध्छ टेराटोलोजी र ट्रमाटोलोजी सोधेको क्वेसन छ। टेराटोलोजी भनेको के हो? Science of fetal malformation. Teratogenic product हुन्छ, जस्तै आमालाई के भयो त यदि प्रेग्नेन्ट हुनुहुन्छ भने त्यति बेला के खानु हुँदैन भन्दाखेरि त अल्कोहल खानु हुँदैन, लिथियम रिलेटेड ड्रग्सहरू खानु हुँदैन। त्यो एक खायो भने बच्चाहरूमा क्लेफ्ट प्यालेट हुन सक्छ। अर्को के भन्छ फोलिक एसिडको कमी भयो भने त्यसले के गर्न सक्छ, त्यसले के गर्छ स्पाइना बाइफिडा भन्ने कन्डिसन लगाउन सक्छ। पछि गएर पढ्नुहुन्छ, जस्ट एउटा म बताइरहेको छु तपाईँलाई, म आफ्नो नलेज देखाइरहेको छु, त्यसरी बुझ्न सक्नुहुन्छ। अर्को नेक्स्ट भनेको यो सब तपाईँलाई अहिले यो लिथियम खायो भने के हुन्छ, त्यो खायो भने के हुन्छ त्यो बुझ्नु पर्दैन, यो मैले आफ्नो नलेज मात्रै देखाएको, तपाईँलाई मात्रै खालि यति बुझ्नुपर्ने हुन्छ कि टेराटोलोजी भनेको के हो त? साइन्स अफ फिटल मालफर्मेसन। फिटसको बडीमा केही मालफर्मेसन जुन बाहिरबाट केही हामी खायौँ भने त्यसले के गर्छ त? फिटसको बडीमा केही मालफर्मेसन गराउन सक्छ। त जस्तै अल्कोहल, प्रेग्नेन्सीको बेलामा अल्कोहलहरू खानु हुँदैन, लिथियम रिलेटेड ड्रग्सहरू खानु हुँदैन, यो सबले के गर्न सक्छ त? तपाईँको बच्चामा के गर्न सक्छ त? असर पार्न सक्छ। त्यसैले हामी के भन्छौँ? टेराटोजेन्स भन्छौँ। यस्तो कुराहरू जसले बच्चाको भित्र फिटसमा असर पार्छ त्यसलाई टेराटोजेन्स भन्छौँ र त्यसको स्टडीलाई के भन्छौँ हामी? टेराटोलोजी भनिदिन्छौँ। एकदम इजी कुरा, ठिक छ, यसरी बुझ्ने तिमीहरूले, ठिक छ, एकदम इजी। अर्को नेक्स्ट भनेको भाइरसको सोध्यो भने भाइरोलोजी, युरिनको सोध्यो भने युरोलोजी भनिदिने होइन। यसरी हामीले यो सब कुरा हामीले बुझ्न सक्छौँ र एकदमै इजी कुराहरू छ, यसमा धेरै हामीले भित्र जानु पर्दैन। फादर्स अफ बायोलोजीको कुरा मैले भनिदिएको छु तपाईँहरूलाई होइन।
यति कुरा तपाईँहरूले बुझ्नुभयो भने एकदमै इजी हुन्छ तपाईँलाई। फादर अफ माइक्रोबायोलोजी भनेर सोध्यो भने के भन्ने त? यो माइक्रोबायोलोजीको कुरा आउँछ होइन। माइक्रो यो पनि एउटा ब्रान्च हो है माइक्रोबायोलोजी। मैले सबै लेख्न थालिनँ यहाँ होइन। माइक्रोबायोलोजी भनेको के हो? माइक्रो भनेको स्मल, भेरी स्मल। कति त 10 to the power -6मा त हामी के लगाउँछौँ? माइक्रो लगाउँछौँ। माइक्रो, मिली, न्यानो यो सब त याद छ नि, फिजिक्समा पढ्नु भएको छ। माइक्रो भनेको 10 to the power -6, जो माइक्रोस्कोपबाट देख्न सकिन्छ। झन् बायोलोजीमा बुझ्नको लागि हामीले के बुझ्न सक्छौँ? यस्तो अर्ग्यानिजम, बायोलोजी भनेको माइक्रोबायोलोजी भनेको स्मल, बायो भनेको लाइफ, स्मल लाइफको स्टडी भन्दाखेरि जसलाई हामी केमा हेर्न सक्छौँ त? मात्रै माइक्रोस्कोपमा हेर्न सक्छौँ। त्यसलाई हामी के भन्छौँ? त्यो अर्ग्यानिजम्स, त्यस्ता अर्ग्यानिजमहरूको स्ट्रक्चर स्टडी जसलाई हामी माइक्रोस्कोपमा मात्र हेर्न सक्छौँ, त्यो भनेको के हो त? माइक्रोबायोलोजी। र यसको फादर कसलाई भन्छ भन्दाखेरि त सबैलाई थाहा छ, लुई पास्चर। लुई पास्चर, पास्चराइजेसन पनि पढाउँछु पछि, अहिले यति बुझ्ने, ठिक छ। यति बुझ्नुभयो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। फादर अफ साइटोलोजी भनेर सोध्यो। साइटोलोजी भनेको साइटो भनेको सेल, लोजी भनेको स्टडी। सो साइटोलोजी मिन्स के त? Study of sale. र फादर अफ साइटोलोजी भन्यो भने रोबर्ट हुकलाई लगाउने। के लगाउने? रोबर्ट हुकलाई लगाउने। अब ट्याक्सोनोमी भनेर सोध्छ। ट्याक्सोनोमी भनेको के हो त? जस्तै तपाईँहरूले केमिस्ट्रीमा पढ्नुहुन्छ नि नोमेनक्लेचर, त्यस्तै के हुन्छ त बायोलोजीमा पनि नोमेनक्लेचर। जस्तै हाम्रो नाम सोध्यो भने तपाईँ आफ्नो नाम भन्न थाल्नुहुन्छ, तर बायोलोजिकल नेम सोध्यो भने होमोसेपियन्स नाम हो हाम्रो। टाइगरको नाम सोध्यो भने प्यान्थेरा टिग्रिस नाम हो, हो कि प्यान्थेरा लियो नाम हो लायनको। यसरी सोध्यो भने होइन, त यसरी सोध्यो भने यो सब के हो त? साइन्टिफिक नेम हो। त यो साइन्टिफिक नेम जुन छ यसको स्टडीलाई के भन्छौँ हामी? ट्याक्सोनोमी भन्छौँ। के भन्छौँ? ट्याक्सोनोमी भन्छौँ। र ट्याक्सोनोमी भनेको क्यारोलस लिनेयसले दिएको, ठिक छ। टु किङडम सिस्टम पनि उहाँले दिएको र फादर अफ के त ट्याक्सोनोमी भनेर पनि के त जेनरली क्यारोलस लिनेयसलाई भन्छ है। धेरै ठुलो उहाँको पनि के छ त योगदान छ, ठिक छ। त्यति हामीले बुझ्नु पर्यो, ठिक छ। यति कुरा यदि हामीले यसमा बुझ्यौँ भने almost we are done with के नाउ त this chapter. यो च्याप्टरमा अझै धेरै हामीले बुझ्नुपर्ने हुँदैन। सो यति कुरा हामीले यो फर्स्ट च्याप्टरमा बुझ्ने। यसमा अझै पनि यो सबै याद गर्ने कुराहरू छ। बायोलोजीलाई जेनरली के पनि भन्ने चलन छ नि, बायोलोजीलाई के भन्छ, धेरै कुरा म पढाउँछु तपाईँलाई। जस्तै म एउटा यो कुरा म गरिदिन्छु, त्यसपछि यसमा तपाईँलाई म अझै कुरा चाहिँ गराउँदिनँ। सबभन्दा फर्स्ट कुरा म यो गरिदिन्छु, हेरौँ। जस्तै बायोलोजीलाई के भन्छौँ हामी? Science of exceptions. यो क्वेसन तपाईँले क्लास 11को इक्जाममा पनि सोध्न सक्छ कि बायोलोजीलाई हामी के भन्न सक्छौँ त? Biology is called as science of exception. सबै कुरा पढाउँछु, त्यसपछि एक्सेप्ट this भनेर भनिदिन्छु, मै भन्छु पछि गएर जब पढाउँछु त, वा सरहरूले पढाइराख्नु भएको छ भन्दाखेरि भन्नुहुन्छ उहाँहरूले कि एक्सेप्ट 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 भनेर भन्नुहुन्छ। सो यहाँबाट दुई चारवटा क्वेसन भन्न सक्छ, त्यसले म यो पढाइदिइरहेको छु। हामी के भन्छौँ? डिएनए, डिअक्सिराइबोन्युक्लिक एसिड। के हुन्छ त? डिअक्सिराइबोन्युक्लिक एसिड जहिले पनि डबल स्ट्र्यान्डेड हुन्छ, दुईवटा स्ट्र्यान्ड हुन्छ त्यसमा होइन। दुईवटा स्ट्र्यान्ड भयो भने त्यसलाई हामी के भन्छौँ? डिराइबोन्युक्लिक एसिड। अब यो जेनरली के हुन्छ त? डबल स्ट्र्यान्डेड हुन्छ, बट के त यो के हुन्छ? सिङ्गल स्ट्र्यान्डेड पनि हुनसक्छ। र यो केमा हुन्छ single stranded? Except some viruses. DNA is always के त? Double stranded except some virus like coliphage 174। त्यो नाम अहिले याद राख्नु पर्ने। तर यति बुझ्नुहोस् कि सम भाइरसेसहरूमा के हुन्छ त? सिङ्गल स्ट्र्यान्डेड डिएनए पनि हुन्छ त। एक्सेप्ट भयो नि, जहाँ तहाँ डिएनए के छ? डबल स्ट्र्यान्डेड, तर एक्सेप्ट कोलिफेज भाइरस, कोलिफेज 174मा के हुन्छ त? जेनरली सिङ्गल स्ट्र्यान्डेड डिएनए हुन्छ। त्यस्तै नेक्स्ट कुरा हामीले के भन्छ? डिएनए के हो त? Genetic material in all living organism. All living अर्गनिजममा genetic material भनेको के हो त? तपाईँको डिएनए नै हो, डिएनए नै हो। बट इन सम भाइरसेस, जस्तै टोब्याको मोजाइक भाइरसमा के हुन्छ त? Except tobacco mosaic virus, that is के त? त्यसमा के हुन्छ त? जेनेटिक मेटेरियल आरएनए हुन्छ, टोब्याको मोजाइक भाइरस याद राख्ने। त्यस्तै नेक्स्ट हेर त, जति पनि आरबिसी हुन्छ नि त्यो सबैमा के हुन्छ त? न्युक्लियस हुँदैन। अल are के त? अनन्युक्लिएटेड। कुनै पनि आरबिसीमा न्युक्लियस हुँदैन। यो जेनरल कुरा भयो, मैले बायोलोजी पढाउँदा मैले भने। र कसरी एक्सेप्सन छ? अल न्युक्लियसेस are के त? अनन्युक्लिएटेड, बट एक्सेप्ट, त्यसैले के भन्छु एक्सेप्सन भनेको केमा हुन्छ न्युक्लिएटेड भन्दाखेरि त क्यामल्समा के हुन्छ त? न्युक्लिएटेड हुन्छ। सो यसरी एक्सेप्सन हो यो, ठिक छ। एक्सेप्सन यो पनि याद गर्नुपर्छ। र बायोलोजीमा एक्सेप्सनबाट धेरै क्वेसन बन्छ, यो कुरा याद राख्नु है। बायोलोजीमा एक्सेप्सनबाट धेरै क्वेसन्सहरू बन्छ, याद राख है। अर्को नेक्स्ट हेर त, हार्ट जेनरली के हुन्छ त? हाम्रोमा 4 चेम्बर हुन्छ, फिसेसहरूमा 2 चेम्बर हुन्छ, एम्फिबियनहरूमा 3 चेम्बर हुन्छ। अब जेनरली रेप्टाइलको कुरा गऱ्यो भने रेप्टाइलमा पनि हार्ट के हुन्छ त? 3 चेम्बर हुन्छ। Heart of reptiles is also के त? 3 चेम्बर। बट रेप्टाइलमा एउटा क्रोकोडाइल पर्छ जसको के हुन्छ त? 4 चेम्बर हुन्छ। त त्यहाँ के याद राख्ने? एक्सेप्ट के त? क्रोकोडाइल। सो एक्सेप्सन भयो। अर्को नेक्स्ट कुरा हेर त, डाइकट प्लान्ट्सहरूमा के हुन्छ? दुईवटा कटिलेडन हुन्छ त्यसको सिडमा, त्यसैले त्यसको नाम के दियो त? डाइकट दियो, हो कि? त्यसैले त्यसको नाम के दियो त? डाइकट दियो होइन, डाइकट नाम दियो। अब जेनरली के हुन्छ त? 2 कटिलेडन हुन्छ, but the seed of dodder, कस्कटामा के हुन्छ त? नो कटिलेडन्स। यसरी हामीले याद राख्नुपर्छ है। नेक्स्ट अर्को हेर त, अर्को नेक्स्ट भनेको रुट्स are के त नन ग्रिन। जहिले पनि रुट्स नन ग्रिन हुन्छ र नन फोटोसिन्थेटिक, किनभने त्यहाँनिर लिफमा के हुन्छ त क्लोरोफिल हुन्छ जसले कलर दिन्छ कस्तो तपाईँको भन्दाखेरि त ग्रिन कलर। तर जेनरली यदि हामी हेर्छौँ रुट अफ टाइनोस्पोरा के हुन्छ त ग्रिन इन कलर हुन्छ र फोटोसिन्थेटिक हुन्छ। एक्सेप्ट भयो कि भयो? Roots of all plants are के त non photosynthetic and non green in colour except भनेर सोध्यो भने के त टाइनोस्पोरा, ठिक छ। नेक्स्ट भनेर सोध्यो डाइकट लिभ्स have के त रेटिकुलेट भेनेसन। जति पनि डाइकटिलेडनको के हुन्छ लिभ्स हुन्छ त्यसमा कस्तो हुन्छ त रेटिकुलेट भेनेसन हुन्छ। भेनेसन भनेको arrangement of veins, reticulate venation भनेको नेट लाइक के त एरेन्जमेन्ट होइन। र यदि हामीले अर्को के गर्छौँ प्यारलेल भेनेसन, जस्तै बनानाको लिफमा हेर्छौँ त के हुन्छ प्यारलेल भेनेसन त 9 10 7 8 देखि पढेर आउनु भएको छ। त जेनरली सबै डाइकटमा के हुन्छ त रेटिकुलेट भेनेसन हुन्छ, बट कोलोकेसिया, स्माइलेक्स यो के हो त मोनोकट्स हो, यिनीहरूमा पनि के हुन्छ त रेटिकुलेट भेनेसन हुन्छ। जेनरली केमा हुन्छ सबै डाइकोटमा रेटिकुलेट हुन्छ, बट दुई तिनवटा के याद राख्ने, जस्तै कोलोकेसिया। अर्को नेक्स्ट कोलोकेसिया भनेको थाहा छ कि छैन? अरुवा, अरुवा है, अरुवा खान्छौँ नि हामी, हो त्यो गाउँघरमा अरुवा भन्छ मधेसतिर, त्यो भनेको के हो त कोलोकेसिया। त्यसमा जेनरली के हुन्छ कोलोकेसियामा र स्माइलेक्स के हो त मोनोकट हो, यसको हुनु के पर्ने, यसकोमा हुनुपर्ने तपाईँको प्यारलल भेनेसन, तर पनि यसमा के हुन्छ रेटिकुलेट भेनेसन हुन्छ, एक्सेप्सन भएन। अर्को नेक्स्ट भनेको म्यामल्स जेनरली के हुन्छ give birth to young ones. Generally mammals भनेको सबभन्दा मेजर फिचर नै के हुन्छ कि त्यसले आफ्नो बच्चालाई आफ्नो दुध खुवाउँछ होइन। र अर्को नेक्स्ट भनेको give birth directly to young ones, अन्डा दिँदैन भनेको भिभिप्यारस हुन्छन् म्यामल्स हो, they give birth to their young ones. But spiny ant eater and duck billed platypus, दुइटा याद राख्ने, स्पाइनी एन्ट इटर र डक बिल्ड के त प्ल्याटिपस आर के त एग लेइङ म्यामल्स। यसैले हामी के भन्छौँ यो दुई चारवटा तपाईँले यदि अहिले क्लास 11मा पनि यदि क्वेसन सोध्यो कि बायोलोजी is a के त science of exceptions, prove this statement, 2 2.5 3 मार्कमा सोध्यो भने यो दुई तिनवटा के दिने त इक्जाम्पल दिने र तल लेखिदिने दस it is के त कन्सिडर्ड एज के त generally the science of exception. सबै कुरामा एक्सेप्ट छ, सबै यस्तो हुन्छ तर एक्सेप्ट यो, सबै यस्तो हुन्छ एक्सेप्ट यो, त्यसैले बायोलोजीलाई साइन्स अफ एक्सेप्सन्स पनि भन्छ। र यो के स्टडी यसमा अब लास्ट मेरो लास्ट मेसेज यो भिडियोको लागि तपाईँहरूले अब के गर्ने त भन्दाखेरि के के याद गर्ने हो च्याप्टरमा। सबभन्दा फर्स्ट जो मैले जति यहाँ लेखेको छु यो सबै तपाईँहरूले रटेको हुनु पऱ्यो। फादर्स अझै केही ब्रान्चको फादर्सहरू मैले कहाँ राखिदिएछु, तल राखिदिएछु र च्यानलमा पनि पिडिएफ टेलिग्राममा राखिदिएको छु। र अझै केही के छ त एउटा भिडियो 6-7 मिनटको हेर्नुहुन्छ भने म माथिमा आई आइकनमा लगाइदिन्छु, त्यहाँ तपाईँले के पाउन सक्नुहुन्छ सबै फादर्स अफ बायोलोजी भनेर त्यहाँ मैले एकै ठाउँमा राखिदिएको छु, त्यो पनि पढ्दा भयो। अर्को नेक्स्ट भनेको तपाईँले के गर्नुपर्ने हुन्छ त यो सबै याद गर्नुहोस् र गएर क्वेसन यो च्याप्टरको क्वेसन ब्याङ्क। र म सबैलाई के भन्छु भन्दाखेरि यदि प्रिपरेसन गर्नु छ सिईको लागि भने नेमको मोड्युल किनेर राख अहिलेदेखि, नेमको क्लास गर कि नगर बट नेमको मोड्युल किनेर राख र त्यसबाट क्वेसन हरेक च्याप्टरको के गर त लगाऊ अहिलेदेखि। सो बेटर एउटा त्यो हो। र अर्को टार्गेट सिई वा अरू कुनै पनि बुक तपाईँहरूसँग छ भने that you follow, र म त्यही भन्छु टार्गेट सिईहरूलाई फलो गर्नु होला। अर्को नेक्स्ट पहिले हाम्रो बेलामा आउँथ्यो एउटा के भन्थ्यो त्यसलाई त्यो कृष्ण अधिकारीको बुक आउँथ्यो कि एउटा आइओएमको लागि आउँथ्यो सबै इक्जामहरूको लागि, के भन्छ मलाई नाम याद छैन है, त्यो चाहिँ तपाईँहरूले के गर्नु होला त त्यो बुक पनि तपाईँहरूले के गर्नु होला त याद गर्नु होला। त्यसको सायद कम्प्लिट सल्युसन भनेर आउँथ्यो त्यो बुक है, सायद कम्प्लिट सल्युसन भनेर आउँथ्यो, त्यो पनि छ भने त्यहाँबाट पनि लगाउनु होला क्वेसन ब्याङ्कहरू र लगाउनु होला। र जे पनि तपाईँहरूलाई के हुन्छ त पुरानो जति क्वेसन छ सबै लगाउनु होला। जे पनि प्रब्लम हुन्छ टेलिग्राम ग्रुपमा एड हुनुहोस् र त्यहाँ के गर्नुहोस् त सोध्न सक्नुहुन्छ। सो this is regarding के त फर्स्ट च्याप्टर, 1 वा 2 मार्कको क्वेसन कहिले काहीँ सोध्न सक्छ। सो आज फर्स्ट क्लास हो, सो I thought कि यो च्याप्टर पहिले गरिहालौँ, त्यसपछि नै हामी के गर्छौँ त अगाडि बढ्छौँ। So this is all for your के त जेनरली भन्दाखेरि त फर्स्ट च्याप्टर अफ के त बायोलोजी, ठिक छ, introduction to biology this much है। ल।